रातको भयानक अन्धकारलाई चिर्दै एउटा ट्रक तीव्र गतिमा गुडिरहेको थियो। यो बनेपाबाट सामान लिएर आएको थियो र अहिले तोलालघाट माथिको बन्देउको बाटोमा गुडिरहेको थियो। हड्डीलाई पनि कमाउने चिसो रात अनि जोड जोडले चलिरहेको त्यो हावा। बाटो खुल्ला तर सुनसान। ट्रकको हेडलाइट सडकको चोक घोप्ट्याएको जस्तो कालो अँध्यारोलाई हटाउने कोसिस गर्दै अघि बढिरहेको थियो। दिनेशलाई रात परेपछि खुल्ला र शान्त बाटोमा गाडी चलाउन आनन्द लाग्थ्यो। आफ्नो ड्राइभरको जिन्दगीमा ऊ यो बाटो कमै गाडी लिएर हिँडेको थियो, तर उसलाई थाहा थियो रातको समयमा यस्ता बाटोहरू सुनसान हुन्थ्यो, जसकारण उसलाई आफ्नो मनमर्जी अनुसार गाडी गुडाउने मौका मिल्थ्यो। ट्रक चलाउने काममा यस्तो सुनसान र बिरानो बाटोमा उसको आउने जानु भइरहन्थ्यो। आधी रातपछि लुटपाटको घटना साधारण कुरा थियो, तर दिनेश कसैसँग डराउँदैन थियो। ऊ सधैँ सरह तेज गतिमा ट्रक अघि बढाउँदै थियो। बाटो धेरै नै डरलाग्दो र भयानक हुँदाहुँदै पनि ऊ बिना चिन्ता या कुनै डर ट्रक कुदाउँदै थियो। ठिक उसको छेउमा दिनेशको छोरा चिसोबाट बच्न ओढ्नी ओढेर सुतिरहेको थियो। तोलालघाटबाट उक्लिएपछि बन्देउबाट तातो पानी र चौतारा जाने बाटो छुट्टिन्छ र त्यो ट्रक पनि त्यही दोबाटोबाट चौतारातर्फको बाटोमा अघि बढ्यो। तोलालघाटबाट उक्लिएको त्यो बन्देउको बाटो हुँदै टेढोमेढो पहाडको बाटो उक्लिँदै थियो। बन्देउको त्यो अनकन्टा र डरलाग्दो जङ्गलबीचको गाडी गुड्दा गुड्दा एउटा घटना घट्यो। घनघोर जङ्गलको त्यो घुमाउरो बाटोमा एउटा ठूलो विस्फोटको साथ गाडीको टायर फुट्यो। दिनेशले जसोतसो त्यो गाडीलाई रोक्यो। टायरको ठूलो चर्मराटको आवाजको साथ त्यो ट्रक रोकियो। अघि गाडी गुडिरहँदा जुन बाटो र जङ्गल जति रमाइलो लाग्दै थियो, अब जब ट्रक बिग्रिएर ट्रक बाहिर आए तब बाहिरको डरलाग्दो वातावरणको अनुभव भयो। रातको अँधेरोमा ठङ्ग्रङ्ग उभिएको त्यो रुखहरू राक्षसको कङ्काल सरह लागिरहेको थियो। रातमा त्यहाँका जङ्गली जनावरहरूको आवाजले वातावरणलाई अझै भयावह बनाउँदै थियो। कतै टाढा टाढा रुखको हाँगातिर उल्लु भयानक आवाजले कराइरहेको थियो। अचानक लागेको ब्रेकको कारण दिनेशको छोराको गहिरो निद्रा टुट्यो। के भयो बाबा? रमेशले कपकपाउँदो आवाजमा सोध्यो। गाडी पङ्चर भयो रे, उठिस् भने टायर बदल्नलाई मद्दत गर आइज। दिनेशले आफ्नो छोरालाई बोलायो। हजुर बुबा भन्दै रमेश वरिपरिको जङ्गलमा आँखा घुमाउँदै आफ्नो बुबाको सहयोग गर्न थाल्यो। कुनै डरलाग्दो र भयानक कथाको वातावरणभन्दा कम देखिएको थिएन त्यहाँको वातावरण। त्यो ठाउँ कुनै भूतिया डाँडा जस्तो देखिरहेको थियो। रात भएको कारण उनीहरूको ट्रक बाहेक कुनै अरू गाडी त्यो डाँडाको बाटोमा टाढा टाढासम्म देखिँदैन थियो। धेरै डरलाग्दो फिल्मी दृश्य लागिरहेको थियो। दिनेश र रमेश दुवै मिलेर फटाफट नटबोल्ट खोले र टायर बदले। कुनै अन्जान डरको कारण दुवैजना गाडीमा बसेर आफ्नो ठाउँ लिए। दिनेशलाई डर थियो कि यो सुनसान जङ्गलको बाटोमा कुनै जङ्गली जनावरले हमला नगरिदियोस्, तर भगवानको कृपाले त्यस्तो केही भएन। ट्रक स्टार्ट गरेर उनीहरू अगाडि बढे। चिसो हावाको लहर वरिपरिको बोटबिरुवामा हलचल मचाउँदै गयो। ट्रक उकालो उक्लिँदै थियो कि अचानक दिनेशको आँखा खुल्लाको खुल्लै भयो। बाटो छेउ एउटा रुखमुनि एउटा महिला लामो घुम्टो ओढी उभिएकी थिए। भूतिया चलचित्रको सिन जस्तो वातावरण अनि त्यहाँ त्यो महिला। दिनेश भित्रभित्रै धेरै डरायो। बाबा, कुनै आइमाई उभिएकी छे? देखे छोरा, होली कोही दुखियारी। तर दिनेशले गाडी रोकेको थिएन। घुम्टो ओढेकी त्यो आइमाई बाटोको बिचमा आएर ठिङ्ग उभिए। दिनेशले गाडी रोक्नै पर्यो। त्यस अन्जान आइमाईको अनुहार हेर्ने कोसिस धेरैचोटि गर्यो दिनेशले, तर सफल हुन सकेन। मलाई अगाडि रहेको बरको बोटसम्म छोडिदिनुहोस् न, त्यस आइमाईले भने। बरको बोट एउटा सानो बस्ती थियो जुन केही अगाडि स्थित थियो। दिनेशलाई उमाथि दया आयो। जो आइमाईलाई राति राति घरबाट निस्किन परेको छ, अवश्य पनि कुनै आपत पर्यो होला।
उसले आफ्नो छोरापट्टि फर्केर भन्यो, बाबु, त्यस आइमाईलाई गाडीको पछाडि बस्न बोला। दिनेशले यसरी एउटा निमन्त्रणा पठाए जस्तो भइसकेको थियो। रमेशले त्यस आइमाईसँग बोल्न झ्यालपट्टि फर्किँदा त्यो रहस्यमय आइमाई त्यहाँ थिइन। बा, त्यो आइमाई त त्यहाँ छैन। पछाडिको झ्याल खोलेर हेर्न। बाको कुरा मानेर उसले ड्राइभरको सिट पछाडि बीचमा रहेको झ्याल खोल्यो। रमेशको आँखा च्यातिएसरी खुल्लै थियो। बा, त्यो आइमाई त पछाडि छे। उसले यो कुरा बालाई अवश्य भन्यो, तर ऊ आफूलाई विश्वास लागिरहेको थिएन। एउटा लामो सास लिएर दिनेशले गाडीको गति बढायो, जबकि उसको छोराको निद्रा उडिसकेको थियो। उसको दिमागमा यही उड्दै थियो कि त्यो आइमाई कुनै भूत जसरी गाडीमा आएकी थिए र उसलाई भनक पनि लागेन। उता लगातार एक घन्टासम्म ट्रक भगाएपछि दिनेशको दिमागमा आयो कि त्यो आइमाईलाई जहाँ झार्नु थियो त्यो ठाउँ त छुटिसकेको छ। उसको खुट्टा ब्रेकमाथि चढ्यो र गाडी रोकियो। अरे बाबु, त्यो आइमाईलाई झार्नु थियो, त्यो कुरा त मैले बिर्सेछु। हेरेर पछाडि त्यो सुती चाहिँ क्या हो? त्यसले पनि रोक्नु भनिन। उसको छोराले झ्याल खोलेर हेऱ्यो। अब उसको आँखालाई दोस्रो झट्का लाग्यो। उसले हडबडाउँदै भन्यो, बा, त्यो आइमाई त त्यहाँ छैन। दिनेशले छोरातर्फ यसरी हेऱ्यो मानौ कुनै बच्चा बच्चीले जस्तो कुरा गरिरहेको होस्। के भन्छ? ठिकसँग हेर्न, कुनामा बस्यो होला। मैले राम्रैसँग हेरेँ बा, गाडी पछाडि त छैन क्या। ए, त्यसो भए गाडी गुड्न अलि कम भए बेलामा आफै उर्लिएर गयो होली नि। त्यस अन्जान आइमाईको उपस्थितिको डर दिनेशको छोराको आँखाबाट अझै गइसकेको थिएन। बाउ छोरा दुवै छिटोभन्दा छिटो आफ्नो घर पुग्न चाहन्थे। त्यस घटनापछि उनीहरू एक मिनटको लागि पनि कहीँ रोकिएनन्। लगातार छिटो गतिमा ट्रक कुदाइरहे। रमेशलाई चिसो हावाको कारण निन्द्रा लाग्यो र ऊ सुत्यो। कुनै चलचित्रको भूतिया कथा जस्तो लाग्ने दृश्य उनीहरूको अगाडि घटिरहेको थियो। दिनेशले 9 बजे बिहान इर्खुमा रहेको आफ्नो घर अगाडि आफ्नो ट्रक रोक्यो। उनीहरूले खाना बनाए अनि खाना खाए। दिन बित्यो। उसको छोरो आफ्नो साथीकोमा बस्न जान्छु भनेर गयो। दिनेश घरमा एक्लै थियो। रातमा उसको छोरा साथीकोमै सुत्यो। उसले खाना बनायो अनि एक्लै खायो पनि। उसको श्रीमतीको देहान्त धेरै वर्ष पहिले भइसकेको थियो। ऊ एक्लो जीवन व्यतीत गर्दै थियो। रातको खाना खाइसकेपछि दिनेशलाई तिर्खा लाग्यो। पानी पिउनको लागि उसले गिलास उठाएर फर्केको मात्र थियो, उसको अगाडि त्यही घुम्टोमा त्यो आइमाई उभिएकी थिए। दिनेश अलिकति डरायो। उसको जिउमा एउटा डरको सनसनी दौडियो। तपाईँ कहाँबाट यहाँ आइपुग्नुभयो? तपाईँ त बिच बाटोमै झर्नुभएको थियो त। तपाईँ आफैले त मलाई निमन्त्रणा दिनुभएको थियो। यति भनेर त्यो आइमाईले आफ्नो घुम्टो खोली। तब दिनेशले अगाडि घटेका सबै घटना भुल्यो, मानौ ऊमाथि मोहनी मन्त्र हानेको होस्। त्यो आइमाई धेरै रूपवती थिए, धेरै नै राम्री। त्यसपछि दिनेशको केही बोल फुटेन। त्यस आइमाईले दिनेशलाई लिई र उसको शयन कक्षतर्फ गई। उनीहरूबीच श्रीमान श्रीमतीबीच हुने सबै काम भयो त्यो रात। यस्तो घटना सधैँजसो घट्न थाल्यो। त्यो आइमाई हरेक रात आउँथे र दिनेशसँग शारीरिक सम्बन्ध बनाएर जान्थे। जब जब त्यो आइमाई आउँथे तब दिनेश मोहनी लागे झैँ हुन्थ्यो र उसलाई त्यो आइमाई बाहेक केही याद रहँदैनथ्यो। दिनेश दिनानुदिन दुब्लाइरहेको थियो। उसको हालत यस्तो बनिसकेको थियो कि मानव निचोरिएको कागती होस्। उसको यस्तो हालत देखेर उसको छोरालाई चिन्ता हुन थाल्यो। उसलाई थाहा थिएन कि के भइरहेको थियो उसको बाबालाई। बाबाको यस्तो हालत देखेर ऊ निकै चिन्तित थियो। ऊ सोच्दै थियो उसको बाबालाई के भएको हो भनेर। आफ्नो बाबालाई सोद्धा बाबाले केही भन्नु हुन्थेन, किनकि यस्तो गर्न त्यस आइमाईले मनाइ गरेकी थिए। तर रमेशलाई जान्नु थियो कि उसको बुबालाई के भइरहेको छ। त्यसै भएर उसले आफ्नो बुबाको निगरानी गर्ने विचार गर्यो। रातमा पनि आज ऊ म साथीकोमा जान्छु बा भनेर निस्कियो र घरको मूल ढोकाबाट निस्किएर घरको पछिल्लो ढोकाबाट घरभित्र पस्यो र लुकेर बस्यो। जब रात छिप्पियो तब उसले देख्यो त्यो महिला जसलाई केही समय पहिले उनीहरूले बाटोमा भेटेका थिए, त्यो आइमाई उसको घरमा थिए र उसको बाबालाई लिई उहाँको शयन कक्षभित्र जाँदै थिए। जब उनीहरू कोठामा जाँदै थिए तब उसले त्यो आइमाईको कुर्कुच्चा देख्यो जुन उल्टो थियो। उसको होस उड्यो। अब उसले बुझिसकेको थियो कि उसको बुबालाई के भएको थियो। उसको बुबा किचकन्याको भ्रमजालमा फसिसकेका थिए। अब उसलाई आफ्नो बाबाको ज्यान जोगाउनु थियो। भोलिपल्ट ऊ गौरती डाँडामा रहेको एउटा तान्त्रिक भएको ठाउँमा पुग्यो। गौरती गाउँ इर्खुबाट 1 घन्टाको दूरीमा थियो। ऊ त्यहाँ गयो र त्यहाँ गएर एउटा तान्त्रिकलाई सबै कुरा बतायो। त्यो तान्त्रिक एउटा सिद्ध तान्त्रिक थियो। ऊ रमेशसँग उसको घरतिर लाग्यो। जब ऊ घरमा पुग्यो तब दिनेश कमजोरीको कारण खाटमा लडिरहेको थियो। तान्त्रिकले पहिले उसको बाबाको झारफुक गर्यो, जसबाट उसमाथि लागेको मोहनी फुक्यो र ऊ यथार्थको धरातलमा आइपुग्यो। ऊ आफ्नो हालत देखेर आफै दुखी भयो। तब त्यस तान्त्रिकले भन्यो, तपाईँ मैले भनेअनुसार गर्नुभयो भने तपाईँको ज्यान जोगिनेछ, होइन भने तपाईँको ज्यान जान सक्छ। तपाईँ मैले जे भन्छु त्यही गर्नुहोला। दिनेशले मन्जुरी दियो। त्यस तान्त्रिकले दिनेशको कोठामा रहेको खाटको वरिपरि एउटा घेरा कोर्यो र मन्त्रले त्यो घेरालाई बाँध्यो। उसले भन्यो, त्यो किचकन्या यो घेरा पार गर्न सक्ने छैन जबसम्म तपाईँ उसलाई निमन्त्रणा दिनुहुन्न। त्यसकारण जे होस्, जस्तो स्थिति होस्, तपाईँलाई उसले जति धम्काओस् जति कराओस्, यो घेराभित्र उसलाई नबोलाउनुहोला। दिनेशले मन्जुरी दियो। रात भयो। रातको 12 बजीतिर त्यो किचकन्नी फेरि आई। दिनेश खाटमै पल्टिएको थियो। त्यो किचकन्डी आउने बित्तिकै उठ्यो र होसियार भयो। त्यो किचकन्नी आई, तर त्यो घेरालाई पार गर्न सकिन। उसले दिनेशलाई बोलाई, ललाई, फकाई, तर मानेन। तर त्यसपछि उसले उसलाई धम्काई पनि, तर दिनेश फेरि पनि मानेन। ऊ चुपचाप घेराभित्र बसेर किचकन्नीलाई सिर्फ हेरिरहेको थियो। बिहान हुन लागिसकेको थियो। त्यो भएर त्यो किचकन्या त्यहाँबाट फर्की। यो प्रक्रिया पुरै एक हप्ता चल्यो। त्यो किचकन्या आउँथी, बाहिर घेराभन्दा बाहिरबाट उसलाई बोलाउँथी, धम्काउँथी, कराउँथी, तर दिनेश उसलाई निमन्त्रणा दिँदैन थियो र बिहान भएपछि ऊ जान्थे। एक हप्तापछि तान्त्रिकले त्यो घेरालाई बढाएर त्यो घेरा खाटबाट हटाएर उसको घर वरिपरि बनायो। त्यो किचकन्या आज पनि आई, तर आज ऊ घरभित्र छिर्न सकिन, किनकि त्यो रेखा उसले पार गर्न सकेकी थिएन। आज पनि ऊ घर बाहिरबाट कराएर बसी, धम्काएर बसी, तर उसलाई कसैले निमन्त्रणा दिएन। यो प्रक्रिया पनि धेरैजसो एक महिना नै चल्यो। एक महिनासम्म त्यो आउँथी, घरभित्र छिर्न नपाएर फर्किन्थे। एक महिना आउँथी, फेरि घरभित्र छिर्न नपाएर फर्किन्थे। यसरी पुरा एक महिना बितिसकेपछि महिनाको अन्तिम दिनतिर ऊ आउन छोडी। एक दिन आइन, दुई दिन आइन, त्यसपछि हप्ता दिन बित्यो तर पनि आइन। त्यसपछि दिनेशको हालत बिस्तारै सुध्रिँदै थियो। त्यसपछि उसले रातको समयमा गाडी चलाउन बन्द गरिदियो, किनकि उसलाई डर थियो कि कहीँ त्यस्तै नै किचकन्या या प्रेतसँग भेट नहोस्। मेरो नाम रवि हो। मलाई नयाँ ठाउँ हेर्न खुबै मनपर्छ। हामीलाई हाम्रो आनीबानीले कहिले राम्रो ठाउँमा पुर्याउँछ त कहिले यस्तो ठाउँमा पनि पुर्याउँछ कि हामी कामना गर्छौँ कि सायद त्यो ठाउँमा हामी नपुगेकै भए ठिक हुन्थ्यो। मेरो नयाँ नयाँ ठाउँ घुम्ने बानीले पनि मलाई एकचोटि यसरी नै फसाएको छ र त्यो दिनपछि एक्लै एक्लै यात्रामा जान मैले बन्द गरिदिएँ। यो घटना 4 वर्ष अघिको हो। दसैँ तिहारको लागि एक महिनाको छुट्टी दिइएको थियो। तब मैले एउटा लामो यात्राको योजना बनाएँ। मैले योचोटि सिक्किम र दार्जिलिङ जाने विचार गरेँ र त्यही अनुसार आफ्नो यात्राको योजना बनाएँ। म काठमाडौँबाट आफ्नो गाडीमा निस्किएँ। यो ड्राइभ धेरै लामो हुनेवाला थियो, तर मलाई एक्लै लामो यात्रा गर्न पनि रमाइलो लाग्थ्यो। यो पहिलेदेखि नै सोचेको थिएँ कि जब रात हुन्छ म कुनै होटलमा बस्छु र बिहान हुने बित्तिकै आफ्नो यात्रा सुरु गर्छु। फेरि मेरो यात्रा सुरु भयो। रमणीय र एक्लो ड्राइभको मजाको यात्रा। म अघि बढिरहेको थिएँ। रात हुने बित्तिकै होटलमा बस्थेँ र बिहान हुने बित्तिकै म मेरो यात्रा सुरु गर्थेँ। यसरी नै 4 दिनको यात्रापछि म सिलगढी पुगेँ, जहाँ मलाई मनोरम दृश्यहरूको दर्शन भयो। म अब दार्जिलिङ पुग्न निकै उत्सुक थिएँ। केही समयपछि म दार्जिलिङ पनि पुगेँ। धेरै नै रमणीय ठाउँ थियो दार्जिलिङ। मैले सोचेँ, म दार्जिलिङ त आइसकेँ, अब यहाँसम्म आइसकेपछि गान्तोक पनि जाउँ। त्यही सोचेर मैले त्यहाँका वरिपरिका मान्छेहरूलाई त्यहाँ जाने बाटो सोधेँ। मेरो योजना त दार्जिलिङसम्मको मात्रै थियो, तर गान्तोकको योजना अचानक बनेको थियो। म बाटोमा भेटेका मानिसहरूसँग बाटो सोध्थेँ र अघि बढ्दै थिएँ। तर जब म पहाडमा जङ्गलभित्र भित्र जान थालेँ, मानिसहरू भेट्न छोडे र एक समय यस्तो पनि आयो कि जब म पहाडको बाटोको जालमा हराएँ। मैले बाटो बिराइसकेको थिएँ, किनकि जुन बाटोमा म जाँदै थिएँ त्यो बाटोमा कुनै अरू सवारी साधन थिएनन्। म जङ्गलको भित्र भित्र जाँदै थिएँ। बिस्तारै बिस्तारै अँध्यारो पनि बढ्दै थियो। अब मलाई थोरै चिन्ता र डर महसुस हुन थालेको थियो, किनकि मेरो अगाडि पछाडि कोही थिएनन् जसलाई म सोध्न सकूँ कि यो बाटोबाट म कहाँ जाँदैछु भनेर। अनि सोचेँ, बाटो छ, गाडी छ, कहीँ न कहीँ त पुगिहाल्छु होला नि। यही सोचेर म गाडी चलाइराखेँ। अब म निस्पष्ट अँध्यारो भइसकेको बाटोमा पनि गाडी कुदाउँदै थिएँ। रात पूर्ण रूपमा छाइसकेको थियो। सुनसान जङ्गलमा पातहरूको सरसराटको साथ मेरो गाडीको आवाज आइरहेको थियो। म त केही सोच्न नै सकिरहेको थिइनँ कि के गरौँ, तर के नै गर्न सकिन्थ्यो र। तर मैले जे सोचेको थिइनँ त्यही भयो त्यहाँ, किनकि अगाडि गाडी जाने बाटो थिएन। अगाडि बाटो सकिसकेको थियो, मतलब म रातमा एक्लै जङ्गलमा हराइसकेको थिएँ। मैले पहिले कारको हेडलाइट बन्द गरेँ र सिसाहरू पनि लगाएँ र गाडी पूर्ण रूपमा लक गरेँ, किनकि मलाई अब यो रात यो गाडीमै बिताउनु थियो। अब बिहान भएपछि हेर्नु थियो कि के गर्ने भनेर। म आफ्नो आँखा बन्द गरेर त्यहीँ सुत्ने तर्खरमा थिएँ। तब मैले मेरो गाडीको वरिपरि कतै हलचलको आवाज सुने। आँखा खोले त देखेँ अँध्यारोमा एउटा कालो छाया मेरो गाडीको वरिपरि चक्कर लगाइरहेको थियो। त्यो कुनै महिलाको आकृति थियो जसको कालो लामो कपाल थियो, हेर्दै डर लाग्दो। त्यस्तो आकृति यस्तो रातमा अगाडि देख्दा अब मेरो हालत कस्तो भयो होला। म केही सोच्न सकिरहेको थिइनँ कि म अब के गरौँ, कि अचानक त्यो आकृति मेरो झ्यालको सिसामा आयो। तब मैले त्यसको अनुहार देखेँ। यति डरलाग्दो अनुहार मैले आफ्नो जिन्दगीभर देखेको थिइनँ। त्यसको मुख कालो चाउरिएको, आँखा पूर्ण रूपमा रगतको जस्तै रातो, दाँत यति कालो फोहोर र लामो लामो मानव दारा हुन्। म पूर्ण रूपमा डराइसकेको थिएँ। म मलाई सम्झाइरहेको थिएँ कि नडराऊ, तर के गर्नु, रातको समयमा त्यस्तो भयानक चिज देखेपछि कस्तो कस्तो आँटीलाई त डर लाग्थ्यो होला। म त एउटा साधारण केटो थिएँ। मैले त्यसपछि केही सोचिनँ र त्यहाँबाट भाग्न गाडी स्टार्ट गरेँ। तर हे भगवान, चाहिने बेलामा गाडी पनि स्टार्ट भइरहेको थिएन। म मनमनै भगवानलाई सोच्दै त्यो चाबी घुमाउँदै थिएँ। सायद भगवानले मेरो प्रार्थना सुन्नुभयो र मेरो गाडी स्टार्ट भयो। त्यो भयानक चिज मेरो गाडीको सिसामा लगातार ढकढकाइरहेकी थिए। म आफ्नो गाडीलाई पछाडि पछाडि दौडाउँदै थिएँ, त्यसै कारण मेरो गाडीको गति धेरै थिएन। त्यसै कारण त्यो प्रेतनी मेरो गाडी सँगसँगै दौडिरहेकी थिए। अघिसम्म त त्यसको अनुहार मात्र देखेको थिएँ, तर दौडिँदा दौडिँदा मेरो आँखा त्यसको खुट्टामा पनि पर्यो। तब मेरो हौसले ठाउँ छोडिसकेको थियो, किनकि त्यसको पैतालाको भाग पछाडि फर्किएको थियो। लौ मार्यो किचकन्या, सत्यानाश, फसेँ म। म गाडीलाई सके जति पछाडि कुदाउँदै थिएँ। त्यस किचकन्याले गाडीसँग दौडिन छोडेकी थिइनँ। गाडी कुदाउँदा कुदाउँदा एउटा ठुलो बाटो आयो, जहाँ मैले गाडी घुमाउने ठाउँ पाएँ र त्यही मौकामा मैले गाडी घुमाएँ र बेतोडले दौडाएँ। अब म अघि पछिको केही नसोची गाडी कुदाइरहेको थिएँ। केही समयपछि गाडी कुदाएपछि त्यो किचकन्या देखिन बन्द भई। त्यो ठाउँबाट बचेर त म आएँ, तर त्यो घटना मैले पहिले कसैलाई भनिनँ। केही दिनको यात्रापछि म घर आइपुगेँ।
आज पनि जब त्यो डरलाग्दो आकृति र त्यो हातको याद आउँछ तब मेरो मुटुमा डरले र त्रासले भरिन्छ। त साथीहरू, आजको कथा कस्तो लाग्यो त? मन परेमा सेयर, लाइक र सब्सक्राइब अवश्य गरिदिनु होला, जसकारण मलाई अरू कथा राख्ने प्रोत्साहन मिल्नेछ। अब भेट अर्को कथामा हुनेछ।